नमस्कार अनि जय गोर्खा। सबै हाम्रो गोर्खा जनमुक्ति मोर्चाका सबै पर पर माथि तल सबै ठाउँबाट आउनुभएका हाम्रा विशेष गरेर आदरणीय नेतृत्वगण सबैलाई जय गोर्खाको सम्बोधनमा राख्दै आज एकदमै शुभसाई गोरुबथानमा हामीले 2007 देखि एउटा जाति उन्मुक्तिको निम्ति अनि हाम्रो राष्ट्रिय चिनारीको निम्ति, माटोको निम्ति गोर्खा जनमुक्ति मोर्चा पार्टीको छत्रछायामा बसेर निरन्तर रूपमा हामीले काम गरिरहेको छौँ। यसै आधारमा काम गर्ने क्रममा पार्टी अफिसहरू हाम्रो कोही बेला यताउता यताउता हुँदै जाँदाखेरि आज फेरि हामीले यहाँनिर सबैलाई भेटघाट हुने एउटा एकदमै सही जग्गा, राम्रो जग्गा, सबैलाई सुविधा हुने जग्गा, बजारदेखि धेरै टाढो भइँदैन, नजिक, अनि सबै आएर भेटघाट हुन सुविधा हुनको निम्ति हामी यो मालबस्ती धर्मशालाको यहाँनिर विशेष गरेर यो घरमा आजदेखि हामीले गोर्खा जनमुक्ति मोर्चा पार्टी अफिस पुनः रूपमा फेरि हामीले सञ्चालन गरेको छौँ। र हामी देशमा भएको गोर्खा जातिको अस्तित्व र चिनारीको निम्ति सङ्घर्षशील यो गोर्खा जनमुक्ति मोर्चा पार्टी र एउटा पार्टी अफिसमा बसेर नै प्रत्येक कुरोहरूको सरसल्लाह, निर्णय, नीति निर्धारण गर्नुपर्ने हुँदाखेरि हामीले विशेष गरेर पुनः रूपमा यो एउटा सही ठाउँमा एउटा हामीले ठाउँ चुनेर हामीले आज यो पार्टी कार्यालयलाई आज हामी फेरि पुनः रूपमा सञ्चालन गर्दैछौँ। र आउँदो दिनमा हाम्रो उद्देश्य, लक्ष्य भनेकै जाति उन्मुक्ति र एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने हाम्रो विषयवस्तु हो। र त्यही विषयवस्तुलाई नै विशेष गरेर हामी निरन्तर रूपमा अगाडि बढाएर जबसम्म जातिले न्याय पाउँदैन भारतको संविधान अन्तर्गत, तबसम्म हामी एउटा बौद्धिक रूपमा हाम्रो आवाजलाई हामी बुलन्द गरेर जहाँ जहाँ जानुपर्ने, जहाँ जहाँ राख्नुपर्ने, जहाँ जहाँ पुग्नुपर्ने हाम्रो आवाजलाई हामी अगाडि बढाएर हामी निश्चय नै यो देशमा भएको गोर्खा जातिको एउटा भोलिको भविष्य सुनिश्चित गर्ने पक्षमा हाम्रो सङ्घर्ष जारी रहनेछ। र यो पार्टीको अफिसको आज यहाँनिर जुन तरिका हामी पुनः रूपमा सञ्चालन गर्यौँ, यसको पुनः उद्देश्य पनि त्यही हो। हामीले पुनः रूपमा हामी फेरि एकजुटता भएर हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा विशेष गरेर मूल उद्देश्यले लिएर नै हामीले गरेको हौँ। र आजको यो पार्टीको यो पुनः सञ्चालनको कार्यक्रममा, पार्टी अफिसको पुनः सञ्चालनको कार्यक्रममा हामी एकपल्ट फेरि सबैलाई आह्वान गर्छौँ। यो कसैको व्यक्तिगत रूपमा गोर्खाल्यान्डको मुद्दा कसैको व्यक्तिगत रूपमा पेवा होइन। सबैले साझेदारी भावनामा सबै एकत्रित भएर राष्ट्रिय रूपमै हामी एउटा मञ्चमा उभिएर जबसम्म सरकारलाई, चाहे केन्द्र सरकार होस् चाहे बङ्गाल सरकार होस्, जबसम्म हामीले रिझाउन सक्दैनौँ, बुझाउन सक्दैनौँ र हामीले त्यो अवस्था तयार पार्न सक्दैनौँ, तबसम्म हामीले जुन चाहिँ लक्ष्यको लागि हामी अगाडि बढिरहेको छौँ त्यो लक्ष्यमा पुग्नको निम्ति हामीलाई धेरै गाह्रो हुन्छ। र यसले गर्दाखेरि हामी आह्वान गर्छौँ सबै भारतव्यापी गोर्खाहरू झन्डाको राजनीति, सत्ताको राजनीति, चौकीको राजनीति सबैलाई माथि राखेर पुनः रूपमा समयको माग अनुसार यो जातिले अस्तित्व कायम गर्नका निम्ति र विश्व ब्रह्माण्डमा गोर्खा छौँ भनेर यो संसारको अन्तसम्म हामीले प्रमाण गर्नका निम्ति हामीलाई एउटा छुट्टै राज्यको आवश्यकता छ। त्यसको निम्ति हामी सबै एकत्रित हौँ भन्ने विशेष गरेर आह्वान गर्दै आज यस पार्टीको जुन चाहिँ हामी पुनः रूपमा सञ्चालनको जुन चाहिँ पार्टी कार्यालय हामीले अगाडि बढाएका छौँ, यस कार्यक्रममा सबैलाई यही भन्दै सबैलाई बधाई, लास्टमा एकदमै सबैलाई बधाई टक्राउँदै हाम्रो मोटामोटी आजको कार्यक्रम यही उद्देश्य।